दर्शकहरू, बडो महत्त्वपूर्ण जानकारीहरू यहाँ छन्, बडो प्रेरणा दिन सकिने कुराहरू छन्। त्यसकारणले तपाईँलाई बाँड्नको निमित्त आएको छु। दक्षिण कोरियामा छु सोह्रौँ राष्ट्रपतिका सन्दर्भमा। सोह्रौँ राष्ट्रपति जसले घर घरमा गएर जनताको यसरी मर्काहरू बुझ्दथे, यसरी घर घरमा आफै पुगेर यसरी इन्टरेक्सनहरू गर्दथे, जनताका दुःख कष्ट पीडाका बारेमा आफै कुरा गर्दथे। उनको यो इतिहास यहाँ लेखिएको छ। बडो जीवन नै एउटा सादा जीवन बिताएर भ्रष्टाचारको विरुद्धमा अभियान चलाए, तर दुर्भाग्यको कुरा उनीमाथि नै भनाइअनुसार, जसलाई अहिलेसम्म पुष्टि भएको छैन, बेला बेलामा विपक्षीहरूले यस मुद्दालाई उठाइरहेको कुरा पनि हामीलाई जानकारीमा आएको छ। उनीमाथि नै भ्रष्टाचारको एउटा आरोप लाग्यो। उनले कहिले पनि सोचेका थिएनन् र भनाइअनुसार, यहाँ सुनेअनुसार उनको त्यसमा सहभागिता थिएन। सायद उनका परिवारको सदस्यले केही हजार डलर लिएको भन्ने आरोप हो, जसलाई प्रमाणित हुने आजसम्म भएको छैन। तर त्यो आरोप लाग्दा साथ उनी एउटा एक किसिमको डिप्रेसनमा गए। जिन्दगीभरि आफूले एउटा भ्रष्टाचारको विरुद्ध अभियान चलाएको, सारा देशलाई भ्रष्टाचार मुक्त बनाउने अभियान चलाएका मान्छे उनी मात्र, उनी पहिलो मान्छे थिए जसले स्यामसङ, हुन्डाई जस्ता कम्पनीका मालिकहरूलाई कानुनी सजाय दिलाएका थिए अथवा उनले अदालतमा उनले कठघरामा उभ्याउन सकेका थिए, कारवाहीमा पार्न सकेका थिए। त्यति ठुलो भनिन्छ नि ठुला माछा, त्यति ठुला माछा आज वर्ल्डको मोबाइल जायन्टदेखि लिएर यी गाडीका जायन्ट यी कम्पनी, यस्ता मालिकहरूलाई पनि कानुनी दायराभित्र ल्याउन सक्ने क्षमता भएका, हिम्मत भएका त्यस्ता पूर्व राष्ट्रपतिलाई आफैलाई त्यस्तो आरोप लागेपछि उनको घर यहाँ म देखाउँछु। त्यसपछि उनी बिहान मर्निङ वाक गर्दै हिँड्दै यहाँबाट तपाईँले देख्नुभएको होला त्यो ढुङ्गा भएको ठाउँ छ एउटा, यदि मैले देखाउन सक्छु भने म कोसिस गर्छु जुम गरेर। जुन त्यो ढुङ्गा छ, यो ढुङ्गा भएको ठाउँमा उनी मर्निङ वाक गर्दै आफ्नो सेक्युरिटी गार्ड सहित पुगेका रहेछन् र त्यहाँबाट उनले आफ्नो सेक्युरिटी गार्डलाई मेरो चुरोट बिर्सियो, फिर्ता जाऊ भनेर भने र भनिसकेपछि उनलाई यति ग्लानी भयो कि उनले महसुस गरे, मैले सारा देशलाई, विभिन्न देश विभिन्न मान्छेहरूलाई भ्रष्टाचारबाट मुक्त गराउनको लागि पहल गरेँ, तर आफ्नै वरपर पनि त्यस्तो भएको रहेछ, मैले हेर्न सकिनँ भन्ने कुराले उहाँलाई अत्यन्त धेरै ग्लानी महसुस भयो र त्यसबाट बिस्तारै बिस्तारै उहाँ डिप्रेसनको शिकार बन्नुभयो र त्यो सहन नसकी, त्यो पीडा सहन नसकी त्यही ढुङ्गाबाट उहाँ हाम फाल्नुभयो र उहाँले आफैलाई पीडा दिएर एउटा पीडा दिएर आफूले आफैलाई हत्या गर्नुभयो, आत्महत्या जस्तो काम गर्नुभयो उहाँले, जसको लागि प्रमाणित आजसम्म पनि भएको छैन। र त्योभन्दा ठुला ठुला भ्रष्टाचारका विषयहरू चलिरहेका छन्, जसमा धेरै ठाउँहरू धेरै मान्छेहरू मौन छन्, तर त्यस्तो एउटा हिमायती, एउटा अग्लो पुरुष जसको सादा जीवन यहाँ देख्न सकिन्छ, त्यस्ता व्यक्तिको त्यसरी समेत मृत्यु भएको कथा दृष्टान्त यहाँ व्याप्त छ र यहाँ दैनिक सयौँ मान्छेहरू यी महान भ्रष्टाचारका विरोधी अभियन्ता र आफ्ना राष्ट्रपतिलाई सम्मान दर्शाउन दैनिक सयौँको सङ्ख्यामा मानिसहरू आउँछन् सम्मान दर्शाउनको निमित्त। उहाँका यी मोमेन्टहरू दिएका छन् र त्यस कारणले हजुर
चुनावी खर्चमा उहाँले कलेक्सन गर्नुभएको यो के भन्छ खुचुरी के हो, खुचुरीको पैसाले उहाँले चुनाव खर्च गर्नुभएको थियो।
अर्को एउटा उदाहरण, भर्खरै चुनावी अभियानमा यो खुद्रुके यहाँले अलिकति व्याख्या गरिदिनु होला। म सबभन्दा पहिला परिचय गराउन चाहन्छु, यहाँको परिचय म।
नमस्कार, मेरो नाम यज्ञराज सुवेदी हो। लामो समयदेखि म यस क्षेत्रमा बसिरहेको छु।
हजुर, अब यज्ञराज सुवेदीजीको बारेमा अलिकति म थप्न चाहन्छु। उहाँ विगत लामो समयदेखि कोरियामा बसोबास मात्र गर्दै हुनुहुन्न, उहाँ यहाँको एउटा पोलिटिकल कन्ट्रिब्युटर पनि हुनुहुन्छ। विभिन्न समयमा कुनै पनि किसिमका विवादहरू।